आजको विषय र श्रृङ्खलामा मैले तपाईंको बच्चाहरूलाई पढ्न मन लाग्दैन, चिडचिडापन छन्, दिनभरि मोबाइल हेर्छन्, रातभरि मोबाइल हेर्छन्, सुत्नमा ढिलो हुन्छ र विशेष गरेर पढ्न भन्यो कि उनीहरूलाई रिस उठिहाल्छ। त्यस्तो अवस्थामा तपाईले यी 6वटा उपायहरूलाई अपनाउनुहोस्, तपाईको छोराछोरीले निश्चित पढ्नेछन्। एकचोटि अजमाएर हेर्नुहोस्। म पूजनीय गुरु मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदय कमलबाट नमन गर्छु र आफू पनि पढ्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि एकदमै उपयोगी हुन सक्छ र देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सबैजनाको लागि हृदय कमलबाट नमन छ। म माता भगवतीको चरणकमलमा नमन गर्दै आजको विषय श्रृङ्खलालाई म चाहिँ तपाईको बच्चा बच्चीले पढ्न मन गर्दैनन्, बिग्रेका छन्, मोबाइल मात्रै हेर्छन्, आलस्य भावना छ, कति पनि पढ्न मन लाग्दैन भने यो भिडियो तपाईहरूको लागि रहेको छ। सक्दो सेयर, लाइक, कमेन्ट र सब्सक्राइब अवश्य गरिदिनु होला र आफ्ना जिज्ञासाहरू, आफ्ना कुराहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि साँच्चै नै तपाईको बच्चालाई पढ्न मनै लाग्दैन, पढ्न मनै छैन, बालबालिकाको हृदयमा विशेष गरेर एकदमै नेगेटिभ फिलहरू भइरहेको छ र विशेष गरेर यसले गर्दाखेरि तपाईको जीवनमा विद्यामा आँच आउन सक्छ, पढाइ रोकिन सक्छ, भने जस्तो शिक्षा आर्जन नहुन सक्छ। त्यसका कारणले गर्दाखेरि एकदमै राम्रो माहौल बनाउनका लागि र शिक्षाको क्षेत्रमा एकदम सफलता प्राप्ति गर्नका लागि घरको वास्तु, पढ्ने कोठा एकदमै महत्त्वपूर्ण हुनुपर्छ र बच्चाको फेस उत्तर दिशामा हुनुपर्छ भन्ने कुराहरू विशेष गरेर रहन्छ है। र पढ्ने टेबल फेस उत्तरतिर गर्नुपर्छ र शान्त हुनुपर्छ र कोठामा कुनै पनि उग्र स्वभावका तस्बिरहरू लगाउनु हुँदैन भनेर शास्त्रमा बताइएको छ। यदि चाहेमा सरस्वती माताको तस्बिर चाहिँ लगाउन सक्नुहुन्छ र घरको वास्तुलाई चाहिँ एकदम महत्त्वपूर्ण भूमिका शिक्षा क्षेत्रमा खेल्ने भएको कारणले कहिल्यै पनि बच्चा पढ्दाखेरि दक्षिण दिशा, दक्षिण फेस गरेर पढ्नु हुँदैन, वायव्य कोणमा पढ्नु हुँदैन भनेर शास्त्रमा बताइएको छ। त्यसले गर्दाखेरि नकारात्मक दृष्टि, मन भड्कने र मनमा पढ्न मन नलाग्ने बढी प्रभाव हुन्छ र सकारात्मक सोचको लागि चाहिँ उत्तर या पूर्व फर्केर पढ्नु एकदमै राम्रो हुन्छ। र बच्चाको रुममा कम्प्युटर दक्षिण दिशामा यदि राख्नु छ भने दक्षिण दिशामा राखिदिनु होला र स्टडी रुमको लागि बुक या अन्य तपाईको किताबहरू, र्याकहरू पनि दक्षिण या पश्चिम दिशामा हुनु अत्यन्त शुभ मानिन्छ। त्यो चाहिँ तपाईहरूले मिलाइदिनुहोस्। अनि त्यसपछि चाहिँ बच्चाको लागि स्टडी रुम, जो पढाइको रुम चाहिँ जहिले पनि पूर्व मोडा गरेको या पूर्व ढोका गरेको साथमा चाहिँ तपाईको लागि र यसै गरी पूर्व या उत्तर फेस भयो भने एकदमै राम्रो हुन्छ। र भित्ताको रङ चाहिँ विशेष गरेर नर्मल एकदमै व्हाइट कलर या सेतो कलर तपाईको लागि या हल्का पहेँलो कलरमा राम्रो हुन्छ। बच्चाको लागि कुनै पनि चित्रहरू लगाउनु राम्रो मानिँदैन। त्यसका कारणले इन्सान कोण या उत्तर या पूर्व कोणमा तपाईले विशेष गरेर ध्यान गर्न या साधना गर्न, यसले गर्दाखेरि बच्चाको लागि बिहान ब्रह्म मुहुर्तमा उठेर बिहान पढ्दाखेरि एकदमै राम्रो हुन्छ, पढ्न मन लाग्ने भनेर वास्तुशास्त्र अनुसार या लाल किताब अनुसारको टिप्समा विशेष गरेर बताइएको छ। बच्चाको लागि यी 6वटा उपायहरू विशेष गरेर राम्रो हुन्छ बच्चाको लागि है। साथमा चाहिँ अर्को कुरा के छ भन्दाखेरि बच्चाको लागि पढ्नको ठाउँ चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्ने भएको कारणले दैनिक रूपमा पढाइ लेखाइका क्षेत्रमा बच्चालाई सही तरिकाले पढ्नका लागि भारी चिजहरू बच्चाको कोठामा राखिदिनु हुँदैन भनेर बताइएको छ है। किनकि किताबहरूको विशेष गरेर पढ्ने ठाउँ लिएर, समय, ध्यान आदि लिएर 10 र 13 वर्षको उमेरमा राम्रै जग बसाउनु पर्ने हुन्छ र त्यसका कारणले गर्दा राम्रो योजना बनाउनु पर्ने हुन्छ र कोठामा कुनै डस्टबिनहरू, कुनै भारी चिजहरू बच्चाको कोठामा राख्नु हुँदैन भनेर वास्तुशास्त्र अनुसार देखाएको छ र यो कुरालाई अत्याधिक फलो गर्नुपर्ने स्थिति हुन सक्छ। त्यसका कारणले नत्र पढाइमा समस्याहरू आउने योगहरू छन् र सबैभन्दा पहिला आफ्नो घरको बालबालिकालाई पढ्नका लागि छुट्टै ठाउँ निर्माण गरिदिनु पर्ने बताएको छ। साथमा चाहिँ यदि पढ्नै नआएको खण्डमा हजुरहरूले बच्चाको लागि कुनै राहु, केतु या अन्य दोषहरू छन् भने किताबमा मयुरको प्वाख राख्नाले र मयुरको चाँदीको विशेष गरेर ताबिजमा सरस्वतीको एउटा लकेट बनाएर या हनुमानजीको लकेट बनाएर मयुरको प्वाख विशेष गरेर त्यसमा राखेर बच्चाको घाँटीमा धारण गरिदियो भने पनि पढ्न एकदमै राम्रो आउने, राहु, केतु या अनेक प्रकारको नराम्रो दोषहरूले पनि आक्रमण गर्न सक्दैन। र भित्ताको रङ विशेष गरेर पहेँलो, हल्का सेतो या हरियो रङ पनि एकदमै राम्रो मानिन्छ र बच्चाको लागि जब सकेसम्म दैनिक रूपमा ध्यान, योगा या 108 पटक मन्त्र, गायत्री मन्त्र या सरस्वतीको बीज मन्त्र जप गराउनाले व्यक्तिलाई चाहिँ एकदमै शुभ, पढ्नमा ध्यान लाग्छ भनेर भनेको छ। र यसै गरी हरियो मुङको दाल, विशेष गरेर एक मुठी हरियो मुङको दाल, दुईटा इलायची, यी दुई वस्तु सेतो प्रकारका कुनै सुती कपडामा बाँधेर त्यो विशेष गरेर बच्चाको कोठाको उत्तर दिशामा राखिदिनाले पनि बच्चाहरूलाई पढ्न एकदमै सकारात्मक र कुण्डली बुध बलियो हुने र यस कारणले बुद्धिका देवता बुध ग्रह बलियो हुने भएको कारणले घरको उत्तर दिशामा विशेष गरेर बच्चाको उत्तर दिशातिर कोठामा राखिदिन सक्नुहुन्छ। यो 43 दिनसम्म विशेष गरेर राख्ने, त्यसपछि कुनै पानीमा बग्दै गरेको नदीमा बगाइदिने भयो भने त्यो नराम्रो चिजहरू हटेर जान्छ। बुध ग्रह र गणेशजीको कृपा मिल्छ। बच्चाहरूको बुद्धि एकदम तिखो बनाउनका लागि बुध देवताको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसकारणले बुधबारको दिनमा दान गर्न लगाउने बच्चाको हातबाट गाईलाई पालुङ्गो, हरियो घाँस, रोटी आदि खुवायो, फलफुल खुवायो भने र बच्चाहरूले फलफुल दान गर्न लगाउने दुखी गरिबहरूलाई भने या दैनिक रूपमा बोट बिरुवाहरूमा पानी लगाउन लगायो भने विशेष गरेर बुधको कृपा मिल्नेछ र पढाइमा एकदमै राम्रो भएर जान्छ। उनीहरू टिभी, मोबाइल आदि यो गेमबाट टाढा हुन्छन् भन्ने कुराहरू विशेष गरेर शास्त्रमा बताइएको छ। त्यसका कारणले गर्दाखेरि यदि तपाईहरुको बच्चालाई यो समस्या छ भने तपाईहरुले यो कुराहरू गर्न सक्नुहुन्छ। र अर्को कुरामा चाहिँ बच्चाको लागि अर्को उपाय के छ भन्दाखेरि अध्ययनमा रोचक बनाउनका लागि विशेष गरेर उनीहरूलाई कुनै प्रकारको तनाव या डिस्टर्ब नगरिदिने र अनि निरन्तर आफूले पनि केयर गर्ने। अनि अर्को कुरा चाहिँ ध्यान भङ्ग गर्नका लागि जस्तै पढाइबाट अलिकति रुममा चाहिँ शान्त व्यवस्थाहरू मिलाइदिने, त्यो कुराहरू गर्दाखेरि एकदमै राम्रो हुन्छ। 1-2 घन्टा लगातार अध्ययन गर्ने र बिचमा चाहिँ केही छोटो ब्रेक लिने, केही पिउनको लागि जुस, कफी, दुध आदि जे जस्तो छ विशेष गरेर दिने। अनि त्यसपछि चाहिँ पढ्न लगायो भने पढाइमा एकदमै राम्रो शुभ हुन्छ। र बिहान विशेष गरेर तामाको भाँडामा राखेको पानी खाली पेट उहाँहरूलाई पिउन दिने, यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ एकदम राम्रो पोजिटिभ सकारात्मक सोच आदि प्राप्ति हुन्छ। दैनिक रूपमा हनुमान चालिसा या गायत्री मन्त्र या सरस्वतीको बीज मन्त्र जप गर्न लगाउने 108 पटक यति गर्नुभयो भने धेरै राम्रो हुन्छ। राधे राधे, जय शम्भु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। जय माताजी। के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।